500को चिट खायो गाइज आज। अनि यो म्यामले चाहिँ हुन्छ नि मलाई चिट कटाउनको लागि होइन, चिट काट्ने मान्छे चाहिँ बाइकमा हिँडिरहेको रहेछ अनि फोन गर्दै हुनुहुन्छ हेर्नु न। त्यसपछि हुन्छ नि चिट काट्ने कुरा भएन। अनि यो यतापट्टिको सरले चाहिँ मलाई हुन्छ नि मेरो बाइकमा पेट्रोल हाल्देको भए म छोडिदिन्थ्यो नि रे के चिट काटिसकेपछि।
Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात सुरु भइसकेको छ हैन, न्यू डे न्यू भ्लग। आजको भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ हैन। आज फाइनली 6 बजे उठेर ट्याक्क गाडी स्टार्ट गरेर ट्याक्क लिएर आइसकेँ मैले गाइजहरू हैन। ट्याक्कै गाडीमै छु म हैन। ट्याक्क अहिले चाहिँ कोही आएको छैन के, कोही आएको छैन। ट्याक्क आज हुन्छ नि धेरै पछि हुन्छ नि 6 बजे उठेको, कस्तो भइरहेछ कि अलिकति निन्द्रा नपुगेको हो कि जस्तो भइरहेछ हैन। तर केही छैन गाइजहरू, आजको दिनमा जे हुन्छ राम्रो हुन्छ हैन। आजको दिनमा चाहिँ अब हुन्छ नि जे होस् अझ नेक्स्ट लेभलको भिडियो म ल्याउँछु हैन। अब तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला हैन गाइजहरू। त्यही हो, अब अलिकति हुन्छ नि भिडियोलाई चाहिँ अलि माया गरिदिनु पर्यो गाइजहरू हैन। त्यही हो, भिडियोलाई चाहिँ अलिकति माया गरिदिनु पर्यो हैन। अलिकति भिडियोहरू हेरेर लास्टसम्म हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु पर्यो गाइजहरू। ल ठिक छ, अब चाहिँ म हुन्छ नि अब चिया खानुपर्ने हुन्छ हैन। अब केटाहरूले अब चिया पकाइसकेपछि ट्याक्क चिया खानुपर्ने हुन्छ। ल गाइज, अब म चाहिँ हुन्छ नि चिया खान जान लाग्यो हैन, त्यसपछि फेरि अब भेट्नुपर्ने हुन्छ।
फाइनली गाइज अहिले चाहिँ म हुन्छ नि 11 बजीदेखि सुतेर ट्याक्क 2 बजी उठिसकेको छु हैन। ट्याक्क 2-3 घन्टाको सुतैपछि ट्याक्क म कमब्याक आइसकेँ। अब मैले हुन्छ नि बिहानै अब 6 बजे नै स्टार्ट गरेँ हैन। त्यसपछि अनि अब भ्लग चाहिँ एकैचोटि हुन्छ नि 2 बजी अब गर्दैछु गाइजहरू हैन। किनकि अब मजाले सुतेँ हैन, अनि सुतेर ट्याक्क उठ्यो, उठेपछि अनि ट्याक्क लुगा पनि धोएँ हैन। अनि बिहान नुहाएको थियो अनि त्यही लुगा थियो अनि त्यो धोयो, अनि धोएर फेरि अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु हैन। अहिले चाहिँ गाडी पुरै खाली नै रहेछ, एउटा मात्रै चलिरहेछ गाइजहरू। त्यही हो, अब फेरि हुन्छ नि अब उठ्यो, अब ट्याक्क खाजा खाने बेला भयो हैन। अब ट्याक्क खाजा खाएर यो स्पोर्ट बढाल्नु पर्ने रे फेरि गाइजहरू, गाह्रो छ, ट्याक्क बढाल्नु पर्ने हुन्छ। अब कस्तो आँखै रातो देखिरहेछ यार, निन्द्रै नपुग्यो कि के हो, मजाले सुत्यो तर निन्द्रै नपुग्यो जस्तो भइरहेछ गाइजहरू। त्यही हो, वाइल गर्मी छ है गाइजहरू। फाइनली मेरो चाहिँ हुन्छ नि 12 सब्सक्राइबर चाहिँ पुगिसक्यो गाइजहरू हैन। अब यो भिडियो आउँदाखेरि चाहिँ अब 1300 पुर्याइदिनु होला हैन। सम देखिरहेछ त के हो, ओ my God. सानो कहाँ छ हो सानो, ह्यान्डसम देखिरहेछ नि त, त्यही भएर यसो जिस्किएको हो गाइजहरू। राम्री राम्री मान्छेले नि मेरो भिडियो हेर्ने गर्दो रहेछ त, thank you so much. यस्तै साथ सपोर्ट देखाइराख्नु होला है, माया गरिदिइराख्नु होला। त्यही हो, हेर्नु पर्यो नि हैन, हेर्नु पर्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पर्यो, साथीहरूलाई सेयर हान्नु पर्यो, चिनाउनु पर्यो हैन। त्यही हो गाइज हैन। अब म चाहिँ अब खाजा खान्छु, अनि खाजा खाएर ट्याक्क बढाल्नु पर्ने हुन्छ अरे। यस्तो धुप जस्तो घाम छ, कसरी बढाल्ने भइरहेछ कि मलाई चाहिँ लास्ट तनाव लागिरहेछ हैन। वाइल गर्मी छ नि त हैन, बिहान एकचोटि नुहायो, अहिले त्यस्तै गर्मी भइरहेछ। अब यो बढाल्यो भने त म त मर्छु होला यार। फाइनली गाइज अहिले चाहिँ म गाडी सिकाएर आइसकेको छु हैन। अहिले चाहिँ कति 4 बजिसकेको छ गाइजहरू हैन। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले, वाइल गर्मी छ भने आधी घन्टा सिकाएको हैन, लास्टै गर्मी भएर लास्ट गाह्रो भइरहेछ। अब मैले यो लुगा चाहिँ उठाउनु पर्ने हुन्छ, सुक्यो कि सुकेन हैन। ट्याक्क लगाएर गाइजहरू खतरा ह्यान्डसम आएर होला हैन। ट्याक्क मैले यहाँ लुगा चाहिँ उठाउनु पर्ने हुन्छ, सुक्यो कि सुकेन भन्ने कुरो मात्रै होइन। सुकेछ होइन, अलिकति सुकेन रहेछ, यसलाई चाहिँ म एकछिनमा उठाउँछु। ट्याक्क हामीले चाहिँ आज पुरै सफा गऱ्यो गाइजहरू, देख्न सक्नुहुन्छ।
फाइनली गाइज अहिले चाहिँ हामी बाहिर आइसकेको छ रोडमा हैन। अहिले चाहिँ हामी बोर्डरतर्फ जाँदैछौँ गाइज। अब भाइलाई पनि यसो घुमाउनु पऱ्यो नि त, यो बाटोतिर त अब घुमेको घुमै हो हैन।
सो आज चाहिँ बोडेतिर नयाँ बाटो ट्याक्क भाइलाई लिएर जाँदैछु, के कस्तो हुन्छ ट्याक्क हेरिदिनु होला है त, भिडियो स्किप नगरिकन।
आज चाहिँ रोड कोष अब हुन्छ नि यता बोडेतर्फ जाँदै गर्दा चाहिँ हुन्छ नि मलाई यो के भन्छ यो नगरपालिका भन्दा यता चोकमा चाहिँ अब रोकेँ होइन। रोकिसकेपछि अनि मैले कागजपत्र देखाएँ अनि लेनको बारेमा चाहिँ अनि उहाँले चिट काट्दै हुनुहुन्छ होइन। अनि त्यसपछि हुन्छ नि चिट काट्नलाई नि हेर्न कति हुन्छ नि फोन गरिरहेको छैन, यति वेट गर्नु पऱ्यो, 20 मिनट नि बढी म वेट गरेँ होइन। मैले म्यामलाई भनेको होइन चिट काट्ने मान्छे बाइकमा हिँडिरहेको छ त अनि मलाई छोडिदिनु होइन, अब कि त छोडिदिनु कि त चिट मलाई कटाइदिइहाल्नु होइन, हामीलाई ढिलो भइसक्यो हामी टाइममा निस्केको हो भनेको होइन। चिट काट्नलाई सर आइपुग्नु भएन, सर आइसकेपछि चाहिँ हुन्छ नि अनि म्यामले चाहिँ चिट काटिदिइहाल्नु भयो मलाई होइन। अनि चिट काटिसकेपछि अनि लास्टमा सरले चाहिँ के भन्नुभयो भने मेरो बाइकमा पेट्रोल हालेको भए म छोडिदिन्थेँ यताउता त्यस्तै कुरा गर्नु भएन। तर यो कुरा अब राम्रो हो या नराम्रो हो होइन, कमेन्ट गरिदिनु होला है। मेरो गल्ती थियो होइन, मैले स्वीकारेँ, मैले चिट काटेँ होइन। अनि मलाई चाहिँ के भन्यो भने लास्टमा यो सरले मेरो बाइकमा पेट्रोल हालिदिएको भए म छोडिदिन्थेँ नि रे कि।
फाइनली गाइज हामी चाहिँ यता बोडे आउँदै गर्दा चाहिँ हुन्छ नि बिच बाटोमा चाहिँ हाम्रो गाडी चाहिँ हुन्छ नि लापरवाही भनेर हुन्छ नि फोकटे हामीलाई 500 रुपियाँको चिट कटाइदियो होइन। मैले रिक्वेस्ट गरेको होइन म्याम ल गल्ती भयो होइन, कि त हामीलाई छिटो चिट कटाइदिनु पऱ्यो कि त छोडिदिनु पऱ्यो भनेको होइन। 15-20 मिनट हामीलाई कुरायो होइन। चिट काट्ने मान्छे हुन्छ नि होइन, चिट काट्छु भने चाहिँ चिट त बोकेर हिँड्नु पऱ्यो नि त, यो त बोकेर हिँड्नु पऱ्यो नि त। अनि मान्छेले त्यत्रो वेट गरेर हुन्छ म्याम टाइममा निस्किएको टाइममा पुग्नुपर्छ, चिट काटिदिनु भनेको। मान्छे आउँदैछ अरे बाइकमा आउँदैछ भन्छ होइन। अनि चिट काट्ने मान्छेले त होइन आफैले बोकेर हिँड्नु पऱ्यो नि त चिट काट्नलाई त। अनि कहाँ त्यो कुरे बस्ने हामीसँग टाइम हुन्छ फुर्सद हुन्छ हुँदैन नि। त्यही भएर चाहिँ अलि रिक्वेस्ट गरेको मानेन, 500 रुपियाँ कटाइ छाड्यो। ठिक छ चिट काट्नलाई होइन कुनै ठुलो कुरा भएन कि, तर हुन्छ नि हामीलाई हामी टाइममा निस्केको ड्राइभिङ सेन्टर गाडी हो नि त, टाइममा निस्क्यो टाइममा कटाइदिनु पऱ्यो कि, त्यो हामीलाई कुनै आपत्ति नै ठुलो कुरै भएन। लापरवाहीमै 500 रुपियाँ। अनि मलाई लास्टमा के भन्यो भने होइन मलाई चिट काट्यो त्यो ठुलो कुरा भएन कि, तर हुन्छ नि बाइकमा पेट्रोल हालिदिएको भए छोड्थ्यो अरे कि चिट काटेर होइन। तर त्यो होइन कि कि त छोड्ने मान्छेले पहिले छोड्नु पऱ्यो त्यो हो नि त। अनि ए चिट काटिसक्यो होइन पहिले भने त म बाइकमा तेल हाल्नु लाएर म छोडिदिन्थ्यो अरे के। मलाई हुन्छ नि त्यो अब यताउता अब केही योभन्दा अगाडि परे परेन भन्दै थियो म्याम। मैले हुन्छ नि लाइसेन्स निकाल्देखि भर्खर 3 चोटि चेकिङ परेछ, म सिकाउने मान्छे अनि म त्यस्तो गलत काम गर्छु भनेर मैले भनिदिएको, अनि चुपो लाग्यो। ल ठिक छ होइन, त्यो मलाई चिट काट्दा त कुनै ठुलो कुरा भएन, तर टाइममा काट्नु पऱ्यो होइन, आधी घन्टा कुराहरू त्यो काटेर त भएन नि त, हामी पनि टाइममा निस्केको हुन्छ। जिन्दगीमा पहिलोचोटि होइन यत्रो 4-5 वर्ष ड्राइभिङ सिकाएँ होइन, पहिलोचोटि हुन्छ नि ड्राइभिङ सिकाउनु जाँदा चिट खायो क्या, पहिलोचोटि हो भाइ चिट खाएको, नत्र यत्रो सिकाएँ होइन मैले, अहिलेसम्म त्यस्तो चिटै खाएको थिएन क्या। अलि स्लो त्यो गाडी फर्काउनु लाग्छ, ट्याक्क रोक, त्यहाँ फर्काउँदैछ नि त। ल बिस्तारै जानलाई रेडी हो ल, एक्सिलेटर देऊ, थोरै देऊ अनि थोरै क्लच छोडेर। ल गाइजहरू अब जिन्दगीमा अब पहिलोचोटि नै भनौँ न अब यस्तो ड्राइभिङ सिकाउँदा चाहिँ होइन, तर केही छैन जे होस् ठिक छ काट्यो होइन।
फाइनली गाइज आज चाहिँ म ट्याक्क हुन्छ नि चिट ट्याक्क खाएर आइसकेँ होइन। अहिले चाहिँ आएर म मस्त गाडी सिकाएर एकछिन बसेर ट्याक्क फेरि कमब्याक आइसक्यो होइन। ट्याक्क आज भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्नु मन लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला भन्दै आज चिट खाएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला भन्दै आज भ्लगबाट बिदा लिन चाहन्छु। हस्त बाई बाई, जय नेपाल।